गुड मर्निङ साथीहरू। अनि आजको भ्लग चाहिँ यहाँ जङ्गलबाट सुरु हुँदैछ। जङ्गलमा चाहिँ किन गयो भन्नुलाई हामी चाहिँ च्याउ टिप्न आएको साथीहरू। भर्खरै आएको हो, थोरै टिपिएछ। अब हेरौँ कति पाइन्छ है। र च्याउ चाहिँ पहिला नि टिपेको मैले देखाएको थिएँ, सुरु फर्स्ट भिडियो नै हाम्रो यस्तै च्याउ टिपेको भिडियो थियो साथीहरू। यदि हेर्नु भएको छैन भने चाहिँ आज पनि हामी फेरि च्याउ टिप्न आएको छौँ है। बिन्दा चाहिँ उहाँ छ साथीहरू। हामीले चाहिँ यस्तो च्याउ टिप्न आएको है। यस्तो यता छ यस्तो है। यही च्याउ हो हामीले टिप्ने चाहिँ। अरू च्याउ त टिपिन्न है, जुन पायो त्यही चिनिँदैन नि त। यो चाहिँ चिनेको च्याउ चाहिँ हामीले टिपिन्छ अनि खानुहुन्छ भनेर। यस्तरी हुन्छ साथीहरू। यहाँ छ, उतै छ है, यता छ, अहिले यता पनि छ। एकै ठाउँमा ग्रुप हुन्छ है साथीहरू। च्याउ टिप्दा टिप्दै घाम पनि लाग्यो साथीहरू। मैले चाहिँ यति टिपेको छु, आधाभन्दा अलिक बढी छ प्लास्टिकमा, यो पोलिथिनमा। बिन्दाले चाहिँ अलिक धेरै टिपेछ है। त्यही प्लास्टिकको हो, त्यता झोलामा पनि छ।
त्यो झोलामा चाहिँ पहेँलो छ कि अलिकति।
ए यहाँ अलिकति रहेछ, यहाँ टिप्दैछौँ। कति बेर भयो हामीले टिप्नु लागेको, कति बेर भयो होला।
नपल्ट है फेरि त्यता कुटुक बनाउला नि। म पहेँलो छु नि।
यो चाहिँ कुरुक कुरुक हुन्छ साथीहरू, खाँदा नि मजा आउँछ।
धुँदा नि सजिलो हुन्छ यसलाई त, थिचेर धुनु ल।
त्यता अहिले चाहिँ हामी फर्केको साथीहरू घरतिर। एकछिन बसेर पानी खाइयो, रेस्ट गर्यो अनि फर्केको। हामीले कति खोज्यो, एक घन्टा जति खोज्यो।
ए कति बज्यो त्यही अनुसार थाहा हुन्छ कति बज्यो।
कति बजी छिरेको थियो र? 8:39 बजी।
बढी भयो होला नि एक घन्टाभन्दा त।
कति बजी हिँडेको उहाँ घरबाट?
कति बज्यो त्यसो नि, त्यो 7 त बजेको थियो होला मान्छेले।
उहाँबाट आउनु टाइम लाग्छ नि त, आउनु पर्यो। खोजियो, फेरि अघि बस्यो, कति बेर खोजियो अब
1.5 घन्टा त भयो होला।
है होला। लोटस रहेछ साथीहरू, लोटस कमलको फुल छ साथीहरू यहाँ चाहिँ। यो चाहिँ अमिलो पानी भन्छ, अमृत धारा पानी,
पिपुल्स पार्क।
पिपुल्स पार्क। यो चाहिँ पिकनिक स्पट हो साथीहरू, यही जङ्गलमा गएकै हामी चाहिँ। अनि साथीहरू अहिले चाहिँ हामी घर आइसक्यौँ। अनि चाहिँ अब चाहिँ यहाँ देख्न सकिन्छ है। यो चाहिँ अलिक मैला रहेछ है,
यो धुँदाखेरि मजाले सफा हुन्छ कि यसलाई मात्र सफा गर्नु मात्रै। यो चाहिँ नगरौँ न, एकछिन यो गरौँ न।
यो पनि छ, यो पनि छ। अब चाहिँ यो सफा गर्न लाग्यो। अनि सफा गरेर यो माटोहरू अलिअलि भएको फालेर अनि फेरि धुनुपर्छ।
यही पकाएर खाने।
अब आजको हाम्रो तरकारी चाहिँ यही हो।
आधा दिन आधाको नि भोलिको बेलुकाको नि भोलिको नि तरकारी भयो।
यो चाहिँ कसरी केलाउने भनेर देखाइदिनु न।
ए यसको त त्यो छैन रहेछ
यो चाहिँ माटो हुन्छ साथीहरू जरातिर है।
यस्तो।
जरा भन्नाले त्यस्तो जरा त हुन्न, तलतिर।
अच्छा यो पनि भाँचेको रहेछ कि हेर न। यस्तो हुन्छ कि यस्तो टुप्पामा कालो कालो हुन्छ नि यो। यसलाई अनि यसरी चुर्ने अन्त भयो यत्तिकै। यसको पनि सफा रहेछ। कुनै कुनैको त टिप्ने बेलामै छुट्टिन्छ क्या अरे, कुनैको चाहिँ जरै उखालिएको हुन्छ। ए यसरी
अनि यस्तो चाहिँ यो यतापट्टिको यस्तो चाहिँ यो चाहिँ कुरुक कुरुक हुन्छ साथीहरू।
यसलाई चाहिँ यसरी मिचेर धुन पनि मिल्छ।
यसको चाहिँ त्यसरी मिची मिची धोए नि हुन्छ।
यो चाहिँ हेर्दाखेरि यस्तो मैला हुन्छ अनि अहिले धुने बेलामा सफा हुन्छ। यसलाई चाहिँ मिची मिची धुन मिल्दैन, यसलाई चाहिँ हल्का रूपले मात्रै धुनुपर्छ। यसको नि यसरी जरा फाल्ने हो, त्यही हो। दुई थरीको च्याउ छ साथीहरू। हामीले सुरुमा त्यो यमी मम्मी च्यानलमा यही च्याउ खाएर भिडियो बनाएको, खोजेको पनि यही च्याउ हो। यो पनि पहेँलो च्याउ, यो पनि पहेँलो च्याउ। यो चाहिँ कुरुक कुरुक हुन्छ अनि यसलाई चाहिँ अल्छी च्याउ भन्छ है। हामीले चाहिँ अब ठाउँ अनुसार नामहरू फरक फरक।
यो चाहिँ स्वाट्टै आउँछ है तान्दाखेरि, त्यही भएर।
अनि साथीहरू अहिले चाहिँ हामी खाना खान लाग्यो, खाना पनि पाक्यो, एकदमै घाम लाग्छ, गर्मी छ, पङ्खा लगाइरहेको छ हामीले, त्यही भएर है। यहाँ चाहिँ बिन्दा चाहिँ हाम्रो चाहिँ आज यो सादा भात छ, त्यही अघिको च्याउ छ है, अनि
हाम्रो खाना च्याउमा थोरै केराउ पनि मिसाइदिएको।
केराउ पनि मिसाएको छ। अहिले चाहिँ खोर्सानी हालेर राखेको छ टोक्नलाई, दाल छ हामीसँग, अनि साथमा
यो चाहिँ आलु र उत्योको तरकारी घिरौलाको, ए लौका।
ए लौका, आलु र लौकाको तरकारी छ है साथीहरू। यस्तै हो हाम्रो खाना है। अब भिडियो बनाउँदा चाहिँ अब खानुपर्छ के अरे अनेक अनेक नबनाउँदाखेरि अब यस्तै हो हाम्रो सादा खाना।
ल काम है।
आज चाहिँ अब यो के अरे च्याउ स्पेसल छ, जंगली च्याउ त्यही माथि।
स्पेसल च्याउ दामी हुन्छ है साथी।
ल अब चाहिँ हामी खान्छौँ है त साथीहरू। अनि साथीहरू म चाहिँ अहिले बिजुलीको बिल तिर्न जानु लाग्यो, बिजुलीको अनि दाइहरूको खानपानीको पनि त्यही बाटोमा पर्छ, त्यो नि तिरेर आउने होला। हाम्रो चाहिँ अर्को साइड पर्छ, यहाँको चाहिँ उता पर्छ। यो चाहिँ यो बिजुलीको तिर्न जाने बाटोमा पर्छ दाइहरूको चाहिँ खानपानीको। त्यो चाहिँ मलाई तिर्दै हो भनेर बिल छोडिदिएको, मैले चाहिँ तिर्दिन्छु। अनि बिजुलीको हाम्रो पनि तिर्न। अनि अहिले चाहिँ म यो बिजुलीको पैसा तिर्ने लाइनमा बसेको छु साथीहरू। मेरो अगाडि चाहिँ यति मान्छे रहेछन्, धेरै त थिएन, 10-12 जना मान्छे थियो मेरो अगाडि। अहिले चाहिँ म भर्खरै खानेपानीको अनि बिजुलीको पैसा तिरेर आएँ। बिजुलीकोमा त अब भिड थियो है, देख्नुभयो होला लाइन। भिड भन्नाले त्यस्तो साह्रै भिड पनि थिएन, अलिअलि लाइन थियो, अलिकति लामो। तर पानीकोमा चाहिँ त्यस्तो लाइनै थिएन। अनि सुई सुई गयो तिर्यो, दाइहरूको पनि तिर्थ्यो। अनि फेरि हाम्रो फेरि यता छ, त्यता पनि गएर तिरेर आएँ। त्यही हो। अहिले चाहिँ अब छुट चल्यो रहेछ फेरि बिजुलीकोमा चाहिँ, थोरै बिल आउनेको चाहिँ छुट रहेछ, धेरै आउनेको चाहिँ छुट रहन्छ। लगभग दाइहरूको कति 900 कति आएको थियो, त्यसमा चाहिँ कति लियो, जम्मा 450 पऱ्यो कि। गर्दाखेरि त धेरै नै छुट, आधा जस्तो छुट भयो नि त त्यो त, 450 लियो भनौँ न, आधै छुट भयो। त्यस्तो छुट चलिरहेछ बिजुलीकोमा चाहिँ, थाहा थिएन मलाई नि। त्यहीँ लाइनमा बस्दाखेरि कुरा गरिरहेको थिएँ, छुट छ अरे नि अहिले त कति भन्दा थोरै आउनेको भनेर कुरा गरिरहेको थिएँ, नभन्दै छुट रहेछ। कति 300 कति कति उठ्नेहरूलाई त अझै त्यत्तिकै तपाईँको तिर्नु पर्दैन भनेर पठाइदियो कि। अब बिल हेऱ्यो अनि ए तपाईँको पर्दैन भन्यो अनि पठाइदियो। उनीहरूले त अब त्यहाँ रेकर्ड गर्यो होला गर्नु चाहिँ, तिर्न आएको भनेर, नत्र त कसरी थाहा हुन्छ फेरि है। भर्खरै तिरेर आएँ, घाम छ, एकदमै घाम छ साथीहरू। त्यही अनि अहिले फेरि समोसा लिएर आइदिनु पर्ला, समोसा खान मन लाग्छ मान्बीलाई चाहिँ, एकदम मनपर्छ, फेभरेट हो समोसा। फेरि जति नै खाइदिन्छ अरे के, त्यत्रो सानो मान्छेले अब दुईवटा त मजाले खाइदिन्छ भनेको, मान्छे त धेरै नै खाएको हो नि त। समोसा ल्याइदिनु पर्ला अहिले, दुईवटा खान सक्छ मान्बीले।
मलाई नि
मान्बीलाई चाहिँ समोसा भनेपछि है हो। अहिले चाहिँ हामी खाजा खान लाग्यो साथीहरू। खाजा भन्ने त होला नि, तर साँझ पर्न लागिसक्यो।
खाजा त हो।
अब यो खाएपछि खाना नि खाइन्छ कि खाइँदैन। यो चाहिँ चाट जस्तै बनाएर खान लाग्यो हामीले, त्यो दहीहरू फलफुलहरू चाहिँ खाइन्छ, तर समोसा तरकारी यो भुजियाहरू होइन, अचार प्याज खुर्सानी कागती हालेर खान लागेको।
अचार
यत्रो बोतल उचालेर खान्छ मान्बीलाई हुन्छ।
सानो यता आउँदा तिमी
यो झ्याल खोल्यो भने हावा आउँछ नि, यस्तो मजाको हावा छ।
दुईटा हुन्छ। बाबा दुईटा छोरा दुईटा मामला के जिरो
यहाँ खाने रे तिमीले र मैले, त्यो चाहिँ मान्बीलाई मात्रै रह्यो। मामुले खाइदिएको उहाँ कराउनु लाग्यो,
हो त। अब
फेरि पुग्दैन होला नि मान्बीलाई है, हो? सानो मान्छेले झन् धेरै खानुपर्ने हो।
निम्किन बनाउनु मन लाग्छ, निम्किन बनायो भने फेरि त्यो नसिद्धिँदैसम्म त्यही मात्रै खानु मन लाग्छ क्या।
त्यही त हो नि, चाख्नु पऱ्यो साथीहरू। मिठो भयो है,
फलफुलहरू हालेको मन पर्दैन क्या, अस्तिको जस्तो मन पर्दैन।
मलाई फेरि मनपर्छ नि।
कस्तो लाग्छ म त फलफुलहरू हालेको। तरकारी पनि खान्छौ छोरी?
दामी। अब चाहिँ हामी खाजा खान्छौँ।
खान्छु भन्छ त तरकारी पनि।
खान्छ कि त्यसले समोसा त?
यो बदाम खाइदियो भाइ झरेको है,
त्यसलाई त फेभरेट हो समोसा खानु।
खाऊ।
भुरुक्कै नै। के भन्नु छ मान्बीले?
Thank you साथीहरू भन न।
ल हेर्नु साथीहरू, यहाँ दुईटा समोसा खाएर नि यहाँ भुजिया
छोरीलाई त मैले आज माने,
भएर पुगेर
लाज लागेको अब।
पुग्यो अगाएर के गरेर आएको? मुख धोएर आएको? गुड। हात धुनुपर्छ, मुख धुनुपर्छ खाएपछि।
है कपाल कपाल सानो।
ल मान्बीको कपाल फेरि खतरा छ नि है, कर्ली छ छोरीको, बाबाको जस्तै है। किन छैन र? बाबाको नि कर्ली छ त होइन र?
भएन।
मेरो
भएन क्या।
लामो भएर त्यस्तो नदेखेको, स्ट्रेट गरेको भएर है। यो नयाँ नयाँ आएकोमा छ नि त कर्ली। यहाँ हेर त है, है यो कर्ली होइन, यो यही घुमेको।
त्यही तिमीलाई त कर्ली कपाल मनपर्छ होइन छोरी? यता हेर।
के को हतार हो र? के को हतार हो?
Just a little bit curly.
A little bit रे साथीहरू, थोरै कर्ली मात्रै मनपर्छ रे। अनि साथीहरू अहिले चाहिँ अब लगभग 4-5 बज्नु, 5 बज्नु लाग्यो होला, 4 त अलि अघि बजेको। अहिले यस्तो यही हो। अब आजको भ्लग चाहिँ अब यतिमै गर्ने होला साथीहरू। अनि अब धेरै अँध्यारो भए पनि हाम्रोमा लाइटको प्रब्लम हुन्छ, अँध्यारो अँध्यारो देखिन्छ है, तपाईँहरूलाई पनि नराम्रो लाग्छ होला। त्यही भएर अब भित्र पनि बत्ती बालेकोमा पनि त्यति साह्रो लाइट हुँदैन कि हाम्रो, अब ठुलो लाइट ल्याउनु पर्ने छ, त्यसपछि बल्ल भित्रतिर पनि साँझमा पनि देखिन्छ है। अहिलेलाई चाहिँ लाइटको प्रब्लम छ, त्यही भएर चाहिँ यति नै गर्ने होला आजको लागि। त्यही हो साथीहरूलाई भिडियो कस्तो लाग्यो कमेन्टमा भन्न नबिर्सनु होला। यदि राम्रो लागेको भए लाइक अनि सेयर गरिदिनु होला र केही प्रतिक्रिया दिन मन लाग्यो भए पनि कमेन्टमै लेखिदिनु होला। र च्यानललाई यदि सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ तल रातो अक्षर लेखेको भए सब्सक्राइब, त्यसलाई चाहिँ छोएर कालो बनाएर सब्सक्राइब गरिदिनु होला है। ल त साथीहरू, यस्तै भिडियो लिएर फेरि भोलि उपस्थित हुन्छु। तबसम्मको लागि बिदा चाहन्छु। See you, bye bye.